ब्याटिङ कस्तो लाग्यो त कुशल भुर्तेलको batting, back to back century, क्या बब्बाले खेलिदिरहेछ। टी20मा यसैसँगै कुशल भुर्तेलको 3वटा शतक भयो भने ओडिआईमा दुईवटा गरी 5वटा सेन्चुरी बनाउने पहिलो नेपाली ब्याट्सम्यान बनेका छन्। अब केही समय अगाडिसम्म उनको एउटा टी20मा एउटा ओडिआईमा सेन्चुरी थियो, त्यो पनि फिलिपिन्ससित बनाएको 2022मा बनाएको सेन्चुरी लिएर घुमिरहेको थिए कुशल भुर्तेल भने अहिले लास्ट 5वटा इनिङमा 3वटा शतक भइसकेका छन्। जो युएसए विरुद्ध कुशल भुर्तेलले कमब्याक गरिसकेपछि बब्बालै फर्ममा आइसकेका छन्। पहिला कुशल भुर्तेल एकदम मतलब रन बनाउन एकदम भइरहेको थियो, रन उनको ब्याटबाट खासै निस्किरहेको थिएन। जब कुशल भुर्तेल अहिले फेरि ब्याक टु the टिममा भइसक्यो, त्यसपछि चाहिँ युएसएसँगको त्यो 120 रनको शानदार इनिङ ओडिआईमा, अनि लास्ट ब्याक टु ब्याक फर्स्टमा चिनसँगको सेन्चुरी जसमध्ये 6 छक्का पनि सामेल थियो भने आज फेरि मलेसियासँग 126 रनको इनिङ, एकदम धुवाधार इनिङ भनिसकेपछि कुशल भुर्तेलले धेरै राम्रो क्रिकेट खेलिरहेका छन्, ब्याक टु ब्याक रन बनाइरहेको छन्। यही रिदम फर्ममा भयो भने चाहिँ नेपाललाई अपकमिङ गेमहरूमा चाहिँ फाइदा हुनेछ, नेदरल्यान्ड सिरिजमा पनि फाइदा हुनेछ। प्लेयरको लागि चाहिँ अलिकति उत्साह गर्ने भनेको उसको चाहिँ ड्रप गरिदिनु पर्दो रहेछ। कुशल भुर्तेल सेम कुशल भुर्तेल हो, पहिला पनि यही नाम उयो, काम उयो, खेल्ने उयो, सर्ट उयो थियो, तर रन बनिरहेको थिएन। ओमन सिरिजमा 3टा म्याचमा ड्रप गरिदिएको, ब्याक टु the form कुन लेभलले आयो, वाउ। त्यस्तै अब रोहित पौडेलले पनि रन बनाएनन् भने चाहिँ उसबाट ड्रप गरिदियो। अब टी20बाट क्याप्टेनबाट रोहितलाई ड्रप गरेको, टी20मा पनि राम्रो स्ट्राइक रेटले खेल्न लाग्यो होइन। त्यही हो क्या, ड्रप गरिदिनुपर्छ। अनि त्यसपछि बल्ल फेरि बल्ल आफूले आफूलाई चाहिँ चिन्छन् कि, नत्र भने चाहिँ ड्रप नभएसम्म चाहिँ अब मै हो खेल्ने भन्यो, रन हाने पनि नहाने पनि प्लेइङ इलेभेन पनि उही छ, त्यस्तै हुन्छ कि।